Hello, welcome to my mini भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। I hope, मलाई एकदम आशा छ तपाईँहरू पक्कै पनि सन्चै हुनुहुन्छ, निकै आरामै हुनुहुन्छ। मौसम एकदमै च्यालेन्जिङ बनिराखेको छ, मौसम परिवर्तन भएको छ। मौसम परिवर्तनसँगै रुगा लाग्ने, घाँटी दुख्ने यी परिस्थितिहरू चाहिँ चलिराखेको छ, तर पनि सतर्क रहनुहोला। हामी चाहिँ बिहानै उठ्यौँ र कपडा धुन गयो गृहमन्त्रीले भने यो मसलाहरू पिस्दैछ। मैले चाहिँ यता चामल यो पखालिसकेपछि प्रेसर कुकरमा यतापट्टि सरर म कोठामा आएँ। कोठामा आइसक्दा हालत यस्तो छ, कोठाको हालत चाहिँ यो मेरो लाइसेन्स चाहिँ सुतिरहेको छ कि बिहान करिब 6, 6:30 भइसक्यो है। मैले चाहिँ अब यो प्रेसर कुकरमा खाना दास्दैछु, काममा पनि जान पऱ्यो नि त, अब एकछिनमा सरर काममा जाने, त्यसैले मैले यो खाना दास्दैछु। यहाँ चाहिँ अब ग्यास अन गरेँ, तलपट्टि सर मैले ग्यास अन गर्छु, माथिपट्टि चाहिँ फेरि रेगुलेटर अन नै नगरेर मैले त लाइटर पो पड्काएँ त भएन नि त। त्यहाँपछि मैले चाहिँ ग्यास अन गरेँ अनि लाइटर पड्काएँ, प्रेसर कुकर दासेँ। अब एकछिनमा भात पाक्छ अनि खाने हो, काममा सर जाने हो। त्यत्तिकैमा फेरि मैले बाहिरको अवलोकन गर्न हिँडेँ, के को अवलोकन गर्नु। त्यहाँबाट चाहिँ मैले अब टमाटर किन्न जानको लागि चाहिँ गेटमा म हिँडेँ। यो 100 रुपियाँ पैसा मात्रै, 100 रुपियाँ पैसा थियो, 100 रुपियाँ पैसा बोकेँ अनि बजार गएँ पारी। बिहानको मौसम एकदमै चिसो छ, क्लिन छ र पनि कति कति चाहिँ पानी पर्छ कि भन्ने चाहिँ आभास भएको छ। दोकान अलि पारी हो, नजिक नजिक पनि छन्, तर अझै दोकानहरू, कतिपय दोकानहरू चाहिँ खुलेकै छैन नि। बिहान बिहानै चाहिँ यहाँ पोखरातिर फेरि यो दोकानहरू खुल्दैन कि, फाताफुत्ता यो मासु पसल अनि त्यहाँबाट अलि मुन्तिरको तरकारी पसल मात्र खुलेको छ। हाम्रो मासु पसलको साउनी दिदीले चाहिँ मजाले झाडु लगाउँदै हुनुहुन्छ। म टमाटर किन्न गएँ। टमाटरको हालत पनि यस्तो छ, साह्रै महँगै रहेछ, 80 रुपियाँ किलो अरे। मैले चाहिँ आधा किलो लिएँ। प्याजहरू चाहिँ छ। मैले 100 रुपियाँ लिएको थिएँ भने 40 रुपियाँ चाहिँ फिर्ता भयो। त्यहाँबाट मैले यतापट्टि बिस्कुट किनेँ दुईवटा, बाँकी चाहिँ 40 रुपियाँ बच्यो। त्यहाँबाट अब यहाँ गृहमन्त्रीले चाहिँ खाना बनाउँदैछ, कुकम्यान पनि भन्छ यता। यो कोठाको अवस्था लथालिङ्ग छ कि कस्तो झ्याउ लागेको हेर्दै। अनि म चाहिँ हतार हतारमा यो कपडाहरू मिलाएँ, बेड मिलाएँ। माथिको यो पर्दा पनि बुढीले धुन गएको रहेछ बेडको। अब चाहिँ हामी चिया खाने, चियापान कार्यक्रम। अब चिया खाँदैछु बिहानको मर्निङ टाइममै चियाबाट सुरुवात। 3 कप ब्ल्याक टी हामी खाँदैछौँ। त्यो ब्ल्याक टी यता बिस्कुटसँग मैले दुईवटा बिस्कुट पनि लिएँ। बिस्कुटसँग मजाले मैले खाइयो। त्यहाँबाट यता मेरो बच्चाले पनि खाँदैछ। बुढीले एउटा खाँदैछ भने कस्तो लाग्छ आजको भिडियो, त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला भन्दै अहिले छुट्टिन्छु।